नमस्कार, कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलको कार्यक्रम उज्यालो संसारमा यहाँलाई स्वागत छ। म श्री माया गाहा मगर। तपाईले यो कार्यक्रम विजय एफएम 101.6 विजय एफएम को आधिकारिक फेसबुक पेजबाट सुन्न सक्नुहुनेछ। यस कार्यक्रममा शिक्षक, विद्यार्थी, अभिभावक तथा शैक्षिक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौं। कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यालयमा हरेक शुक्रबार अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आइरहेको छ। विद्यालयले कहिले विद्यार्थीका क्षमता वृद्धि गर्न हाजिरी जवाफ त कहिले खेलकुदहरू सञ्चालन गर्दै आइरहेको छ। विद्यालयले अतिरिक्त क्रियाकलाप अन्तर्गत गत शुक्रबार कुकिङ कम्पिटिसन गराएको थियो, जहाँ विद्यार्थीहरू समूहमा विभाजन भई छुट्टा छुट्टै परिकारहरू पकाइरहेका थिए। यसरी परिकारहरू बनाइरहँदा उनीहरूमा छुट्टै उत्साह र उमङ्ग देखिएको थियो। हामीले यस कार्यक्रम उज्यालो संसारमा कुकिङ कम्पिटिसनमा भाग लिनुहुने विद्यार्थी भाइ बहिनीहरूका अनुभव तथा प्रतिक्रिया सुन्नेछौँ। सुरुवातमा हामी स्कुलका भाइस क्याप्टेन निर्मला कुँवरलाई स्वागत गर्न तर्फ लागौं। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद। नमस्कार सबैलाई, मेरो नाम निर्मला कुँवर हो र म यसै कन्टिनेन्टल माध्यमिक विद्यालयको स्कुल भाइस क्याप्टेन हो र हरेक शुक्रबार हाम्रो विद्यालयमा अतिरिक्त क्रियाकलाप हुने गर्दछ र लास्ट टाइम हाम्रो विद्यालयमा म्याथ क्विज कम्पिटिसन भएको थियो र त्योभन्दा पनि अघिल्लो लास्ट विकमा स्पोर्ट्स मिट विक भएको थियो र सबै विद्यार्थीहरूले पनि पार्टिसिपेट गरेका थिए। र आज शुक्रबारका दिन कुकिङ कम्पिटिसन रहेको र आजको कुकिङ कम्पिटिसनको शीर्षक रहेको छ मेरो चुलो र मेरो स्वाद। यसको अर्थ भने आफूले बनाएको खानाका परिकारहरू गेस्टहरूलाई खुवाएर आफ्नो खानाको अङ्कित मूल्य गर्नु हो। यस साथै हामीले हाम्रो क्षमता पनि थाहा पाउन सक्छौँ र हाम्रो आजको दिन यस विद्यालयले हरेक क्लास 6 to 9 सम्म कुकिङ कम्पिटिसन राखेको छ र 6 to 9 बाट पार्टिसिपेन्ट स्टुडेन्टहरूले आफूले बनाएका खानाका परिकारको विस्तृत रूप भन्नेछन् र त्यसै गरी क्लास 6 बाट एन्जेलिना बोटे, सुधा राणा र पृथ्वी गोयल हुनुहुन्छ। उहाँहरूलाई म यहाँ कार्यक्रममा बोलाउन चाहन्छु।
नमस्कार सबैजनालाई, मेरो नाम कृत्वी गोयल हो। म कक्षा 6 मा अध्ययनरत छात्रा हुँ। आज हाम्रो स्कुलले कुकिङ कम्पिटिसन आयोजना गरेको छ। यसमा मैले भाग लिँदा अत्यन्तै खुसी भएको छु र आज मैले यस कुकिङ कम्पिटिसनमा बनाउने परिकारहरूको नाम यस प्रकार छन्: भात, पनिरको तरकारी र अचार। र मेरो टिम मेम्बर्सहरूको नाम यस प्रकार रहेका छन्: सम्पदा सुवेदी, जेटिसा राणा मगर, वर्षा अधिकारी, दिप्लव बोहरा, क्रेन्सा लामिछाने, शिल्पा कार्की। र आज म यस कुकिङ कम्पिटिसनमा भाग लिँदा अत्यन्तै खुसी भएको छु। हाम्रो क्लास टिचर गीता श्रेष्ठ मिसले पनि हामीलाई अत्यन्तै सहयोग गर्नुभएको छ र मेरो टिम मेम्बर्सहरूले पनि अहिले कुकिङ कम्पिटिसनमा खाना बनाउने तयारीहरू गर्दैछन् र हाम्रो विद्यालयका टिचर्सहरूले पनि खाना बनाउनका लागि चुलो बनाइदिएर अत्यन्तै सहयोग गर्नुभएको छ। र यस्तो प्रोग्राम राख्दाखेरि म आफ्नो विद्यालय र विद्यालयका टिचर्सहरूलाई धन्यवाद भन्न चाहन्छु।
नमस्कार, मेरो नाम सुधा राणा, म कक्षा 6 मा अध्ययनरत छात्रा हुँ। आज हामीले यस कुकिङ कम्पिटिसनमा 3 परिकार बनाएका छौँ। आलु भुजिया, अचार, रोटी। हाम्रो टिम मेम्बर्सहरू यस प्रकार छन्: सुहानी बुढाथोकी, अनुष्का चौधरी, सोनाली विके, आरोही कुमार र म मिलेर हामी आज कुकिङ कम्पिटिसनमा पार्टिसिपेट गर्दैछौँ। कुकिङ कम्पिटिसनमा हामीले धेरै सामानहरू पनि ल्याएका छौँ। आज हामीले धेरै भाँडाहरू र तरकारीहरू पनि लिएर आएका छौँ र रोटी बनाउनका लागि पिठोहरू पनि ल्याएका छौँ। चुलोहरू मिलाएर राखिदिने र हाम्रो टिचरहरूले पनि धेरै हेल्प गर्नुभएको छ, नजानेको कुराहरू पनि सिकाइदिनु भएको छ। र हाम्रो स्कुलले यो कुकिङ कम्पिटिसन गराएकोमा घरमा पनि आमा बुबाहरूलाई धेरै गर्न सकेको छु।
नमस्कार, मेरो नाम एन्जेलिना बोटे हो र म यस विद्यालयमा अध्ययनरत कक्षा 6 की छात्रा हुँ र आज हाम्रो विद्यालयमा कुकिङ कम्पिटिसन राखिएको छ र त्यसमा म भाग लिन पाउँदाखेरि धेरै खुसी भएकी छु। र हाम्रो टिम मेम्बरको नाम यस प्रकार छन्: आरोही ढुङ्गाना, वामिकी गुरुङ, तानिया थापा, सिमरन सुनार, रमिसा विक र म, हामी मिलेर विभिन्न परिकारहरू बनाउन गइरहेका छौँ र हामीले बनाउन गइरहेको परिकारहरूको नाम यस प्रकार छन्: पुलाउ, पनिर र अचार बनाउन गइरहेका छौँ। र हामीले घरबाटै विभिन्न भाँडाकुँडा र तरकारीहरू पनि लिएर आएका छौँ र हाम्रो विद्यालयले हामीलाई कुकिङ कम्पिटिसन राखिदिएकोमा म धेरै खुसी छु। आजको कुकिङ कम्पिटिसन गर्दा हामीले घरमा गएर आफ्ना आमा बुबाहरूलाई नै धेरै सहयोग गर्न सक्छौँ र त्यसैले विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब भने आउँदै हुनुहुन्छ क्लास 7 लाई रिप्रेजेन्ट गर्दै मन्जिता जेसी।
धन्यवाद। म मन्जिता जेसी, यस कन्टिनेन्टल माध्यमिक विद्यालयमा कक्षा 7 की अध्ययनरत छात्रा। आज म यहाँ तपाईहरुकै सामु आज हाम्रो विद्यालयले आयोजना गरेको कुलिनेरी कुकिङ कम्पिटिसन अथवा कुकिङ कम्पिटिसनमा सहभागी भई आफ्ना कक्षाका क्लास 7 लाई रिप्रेजेन्ट गर्न गइरहेकी छु। हाम्रो ग्रुप मेम्बरहरूको नाम चाहिँ रुक्साना सुनार, लेविस्का सिंह, करुषा विके, ईशा परियार, एलिसा सापकोटा, सारिका कुमार हुनुहुन्छ भने अरू ग्रुपहरूमा बोइज गर्ल्स मिक्स, कुनैमा बोइज मिक्स हुनुहुन्छ। आज चाहिँ हामीले चारवटा कम्पलसरी तिनवटा परिकार चाहिँ बनाउनुपर्छ अनि एउटा अझै थप गरेर हाम्रो ग्रुपले चाहिँ चारवटा परिकार बनाउन गइरहेका छौँ। मासु, चाम्रे भात, चुकौनी, आलुदम आदि। हाम्रो विद्यालयले यस कार्यक्रम आयोजना गरेको यस कार्यक्रमप्रति म अति नै उत्साहितका साथै खुसियाली व्यक्त गर्न चाहन्छु। यसले हाम्रो खाना पकाउने क्षमतालाई वृद्धि गर्छ। यदि हामी भविष्यमा कोही सेफहरू त्यस्तो उसहरू खोल्न हो भने यही कार्यक्रमले पनि हामीलाई वृद्धि गर्छ अनि कसैको नदेखिएको कुनै ट्यालेन्टलाई आज नै देखाउन मिल्छ। कोही हुनुहुन्छ नि त कुकिङमा उत्कृष्ट, अनि उहाँहरूको क्षमता आज चाहिँ यस कार्यक्रममा देखिनेछ।
अब भने क्लास 8बाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ तनुज भुसाल।
सबैलाई नमस्कार। मेरो नाम तनुज भुसाल। म कक्षा 8 मा पढ्ने एक छात्र हुँ। आज हाम्रो विद्यालयमा हुन गइरहेको कुकिङ कम्पिटिसनमा म भाग लिँदा एकदमै खुसी छु। यसमा मेरा साथीहरू पनि सहभागी छन्। दुईटा ग्रुप चाहिँ हाम्रो क्लासलाई रिप्रेजेन्ट गर्न आइरहेको छ। हाम्रो ग्रुपले चाहिँ घरबाटै सबै सामान ल्याएर र कुनै सामानहरू चाहिँ स्कुलबाटै खोजेर चाहिँ कुकिङ गर्न तयारी पारेको छ। जस्तै कि दाउराहरू चाहिँ स्कुलबाटै खोजेर र गिलास, थाल आदि खानेकुराका लागि आदि सामग्रीहरू चाहिँ घरबाटै ल्याएर म चाहिँ यस कार्यक्रममा मिसिन पाउँदा एकदमै खुसी छु र मेरा साथीहरूका नाम चाहिँ यस प्रकार छन्: जनक प्रसाद अर्याल, निवास छेत्री, सक्सेस अर्याल, प्रशान्त कण्डेल, समीर जीसी। मैले चाहिँ यसका कार्यक्रमको मद्दतबाट मैले सक्ने र मलाई आउने कामहरू चाहिँ घर घर सघाउन सक्छु, जस्तै कि खाजा बनाउने, भात पकाउने, चिया पकाउने र साथै पानी तताएर दिने आदि। मैले यसबाट चाहिँ आफ्नो घर पनि काम गर्न सिकेको छु र यसबाट हामी सबैलाई मद्दत हुन्छ। म चाहिँ हाम्रो विद्यालयलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले हाम्रो चाहिँ कलालाई चाहिँ एउटा देखाउने बाटो देखाइदिनु भएको छ। धन्यवाद।
नमस्कार सबैजनालाई, म एग्नेसा खड्का 8 कक्षामा पढ्ने एक छात्रा हुँ र आज चाहिँ हाम्रो विद्यालयमा चाहिँ खाना पकाउने कार्यक्रमको आयोजना भएको छ। मेरो ग्रुपमा चाहिँ आठजना मेम्बरहरू छन् र तिनीहरूको नाम हो खुसी रिजाल, उपासना छेत्री, सृष्टि सिंह ठकुरी, राधिका हमाल, सदीक्षा श्रेष्ठ अनि आकृति गुरुङ। अनि आज चाहिँ हामीहरू विद्यालयको आधारमा हामीले चाहिँ 3वटा खानेकुरा चाहिँ पकाउनु पर्ने थियो। त्यसै कारणले हाम्रो म मेरो साथीहरूले चाहिँ आज चाहिँ मोमो, आलु चप र गुलाब जामुन गरी 3वटा खानेकुराहरूको प्रकार चाहिँ गराउन जाँदैछौँ। आज हामीले हाम्रो विद्यालयले यो आयोजना गरेकोमा धेरै खुसी छु र म यसमा भाग लिएकोमा पनि धेरै खुसी छु। कार्यक्रमको कारण हामीलाई धेरै मद्दत पुर्याउँछ, जस्तै कि हामीलाई खाना पकाउने र नयाँ नयाँ कुराहरूको पनि सिपहरू प्राप्त गर्न सक्छौँ। हामीले चाहिँ आफ्नो सामानहरू, सामग्रीहरू सब घरबाटै ल्याएका छौँ। खानेकुरा पकाउनेहरू हरेक सामग्रीहरू चाहिँ हामीले घरबाटै ल्याएका छौँ। कुनै कुनैले भाँडाहरू ल्याएन भने कुनै कुनैले तरकारीहरू गरेर चाहिँ सामान यसरी मिसाएर चाहिँ हामीहरूले लिएर आएका छौँ। हामीले यो कार्यक्रममा जो पनि जित्छन् तिनीहरूलाई चाहिँ विद्यालयबाट इनाम पनि पाइन्छ। हामीलाई कन्टिनेन्टलले आयोजना गर्ने हरेक कार्यक्रमबाट केही न केही गुणको विकास भएको छ र त्यो गुणको विकास गरिदिन सहयोग गरेकोमा हामी धेरै खुसी छौँ। आजको कार्यक्रमबाट हामीले धेरै प्रकारको विभिन्न प्रकारका खानेकुराहरूको परिकारहरू देख्न सक्छौँ र ती परिकारहरू हामीले आज यहाँबाट सिकेर हामीले अरू ठाउँमा के त घरमा पनि पकाएर आफ्नो आमा बुवाहरूलाई पकाएर गराएर दिन सक्छौँ। विद्यालय परिवारहरूले गर्दाखेरि हामीले हाम्रो यो कलाहरू चाहिँ सबैको सामु देखाउन सकेका छौँ र अगाडि ल्याउन सकेका छौँ र त्यसै कारणले नै म विद्यालय परिवारलाई पनि धेरै धन्यवाद गर्छु। धन्यवाद।
अब भने क्लास 9लाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ प्रशान्त कण्डेल र म उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु।
नमस्कार, म प्रशान्त कण्डेल, म कक्षा 9 मा अध्ययनरत छात्र हुँ। आज हाम्रो विद्यालयमा चाहिँ कुकिङ कम्पिटिसन भइरहेको छ। त्यसमध्ये हाम्रो कक्षाबाट 4वटा ग्रुप रहेको छ। त्यसमध्ये म चाहिँ एउटा ग्रुपको लिडर हुँ। आज हामीले 7वटा परिकार बनाउन गइरहेका छौँ। पनिरको तरकारी, पराठा, लस्सी लगायत विभिन्न परिकारहरू पर्दछन्। हाम्रो ग्रुपमा चाहिँ 7 जना मेम्बरहरू हुनुहुन्छ। स्मृति कण्डेल, सिमरन श्रेष्ठ, संस्कृति भण्डारी, सौम्या थापा, रीति बाराकोटी, आलिक सुनारी मगर। र हामीले चाहिँ यस कार्यक्रमबाट चाहिँ विभिन्न कुराहरूको ज्ञान पाएका छौँ। जस्तै यसबाट चाहिँ सृजनात्मक विकास हुन्छ, जीवन उपयोगी सिप सिकाइन्छ, स्वच्छ खानाप्रति रुचि बढ्छ, आत्मविश्वास बढ्छ। हामीले चाहिँ पनिर, दही, केरा, सुन्तला, स्याउ, प्याज, सबैले प्याज, टमाटर, आलु जस्तै सामग्रीहरू चाहिँ सबैले बाँडेर ल्याएका छौँ। हामीले चाहिँ यो प्रोग्राममा कुनै खानेकुरा पकाउन नआउँदाखेरि चाहिँ शिक्षकहरूले नि सहयोग गर्नुभएको छ, जसकारण हामीले विभिन्न अझै धेरै कुराहरूको ज्ञान पनि पाउँछौँ, कसरी बनाउने भनेर। हामीहरूले चाहिँ यस प्रोग्रामबाट खानेकुरा बनाउन सिकेपछि हामीले घरमा गएर पनि बुबा आमालाई हामीले सिकेको कुराहरू प्रस्तुत गर्न सक्दछौँ। र मलाई लाग्छ कि यो स्कुलले अझै यस्तै र योभन्दा राम्रा कार्यक्रमहरू गर्दै जानेछ। त्यसैले म मेरो स्कुलप्रति आभारी छु। धन्यवाद।
सबैजनामा म रितिका शर्माको तर्फबाट न्यानो अभिवादन। म चाहिँ यसै विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा हुँ र आज हाम्रो स्कुलमा हुन गइरहेको यस कुकिङ कम्पिटिसनमा म पनि पार्टिसिपेट गर्दैछु र मेरो साथीहरू र म चाहिँ यस कार्यक्रममा पार्टिसिपेट हुन पाउँदा एकदमै खुसी भएका छौँ र हामीले पनि हाम्रो परिवारमा गएर हामीले स्कुलमा आज यस्तो कार्यक्रम गर्दैछौँ भन्दाखेरि मेरो मम्मी बाबाहरू पनि निकै खुसी हुनुभएको थियो र विद्यालयप्रति धेरै आभारी छौँ भन्न खोज्नु भएको थियो। किनभने अब आज हामीले यहाँ स्कुलमा हामीले कुकिङ गऱ्यौँ भने घरमा गएर पनि बनाउन सकिन्छ अनि मम्मी बाबाहरूलाई पनि हाम्रो छोरछोरीले स्कुलबाट पनि सिकेर अनि घरमा पनि बनायो भन्ने एउटा आश हुन्छ अनि उहाँहरू पनि खुसी हुनुहुन्छ। र आज चाहिँ मैले चाहिँ हाम्रो नेपाली खानाको परिचय गराउँदै नेपाली थकाली सेट बनाउन गएका छौँ हाम्रो ग्रुपबाट चाहिँ। र मेरो ग्रुपको मेम्बर्सहरू चाहिँ सुस्मिता बोटे, निर्मला कुँवर, आजु सापकोटा, अप्सन पौडेल, प्रमिस थापा, दृष्टि लम्साल आफ्नो ग्रुपलाई रिप्रेजेन्ट गर्न यहाँ आएको छु। अनि ढिँडो, अचार, चटनी, मासु बनाउँदैछौँ अनि हामीले स्विट डिसमा पनि हलुवा पनि राखेका छौँ। यसले गर्दा चाहिँ अब हामीहरूलाई चाहिँ निर्णय गर्ने क्षमता बढ्छ। जस्तै हामीले कुन परिकार बनाउने अनि सामग्रीहरू छान्ने अनि कुन चाहिँ तरकारीहरू हाम्रो हेल्थको लागि राम्रो हुन्छ अनि कसरी त्यो चाहिँ बनाउन सकिन्छ भनेर सिकिन्छ। साथै हामीले स्वास्थ्यको लागि पनि सिक्छौँ। जस्तो कि अब हामी विद्यार्थीहरूलाई चाहिँ धेरै जङ्क फुड खाने बानी हुन्छ नि त, तर हामीले आफै अब भेजिटेबलहरू बनाउने अनि के भनेर सिक्यौँ भने त हामीलाई पनि बनाउँदै खाने रुचि हुन्छ नि त। त्यही भएर यो चाहिँ एकदम राम्रो हो। यस्तो कुकिङ कम्पिटिसनहरू लगायत अरू कम्पिटिसन पनि स्कुलले राखिरहनु पर्छ भन्न चाहन्छु। साथै यसले गर्दाखेरि चाहिँ कुनै बच्चाहरू हुन्छ नि, जब मलाई यो चाहियो भने चाहिँ तुरुन्तै चाहियो भनेर उनीहरूमा धैर्य गर्ने क्षमता हुँदैन नि। जब हामीले आज चाहिँ अब हामीले कुकिङ कम्पिटिसनमा पार्ट गरेपछि यो खाना बनाउन यति टाइम लाग्छ भनेर हामीलाई थाहा हुन्छ नि त। भनेपछि अब यस्तै बच्चाहरूले पनि भन्दा बित्तिकै पाइँदैन, हामी धैर्य गर्न सिक्नुपर्छ भन्ने पनि सिकिन्छ। म आज यहाँ हाम्रो प्रिय विद्यालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस विद्यालयले हामीलाई केवल किताबी ज्ञान मात्र होइन, अनुशासन, संस्कार, आत्मविश्वास र जीवनमा सफल हुन आवश्यक मूल्यहरू पनि सिकाएको छ। योग्य र समर्पित शिक्षक शिक्षकहरूका लागि मार्गदर्शनमा हामीले सही बाटो पहिचान गर्न सकेका छौँ।
भर्खरै हामीले सुन्यौं विद्यार्थीहरूका कुकिङ कम्पिटिसनका अनुभव तथा उनीहरूका प्रतिक्रियाहरू। अब भने हामी भाइस क्याप्टेन निर्मला कुँवरसँग रहेर कुराकानी गर्नेछौँ।
तपाईहरूलाई यो विद्यालयले चाहिँ जुन कुकिङ कम्पिटिसन राखिदिनु भएको छ, जुन कुकिङ कम्पिटिसनमा तपाईँहरू भाग लिँदै हुनुहुन्छ, यसले चाहिँ तपाईँहरूलाई के के फाइदा भएको छ?
धेरै फाइदाहरू छन् र तीमध्ये जीवन उपयोगी सिप सिकिन्छ, स्वास्थ्य खानाप्रति रुचि बढ्छ, जसमा पोषणयुक्त र सन्तुलित आहारको महत्त्व बुझ्न मद्दत गर्छ, आत्मविश्वास बढ्छ, आफ्ना सिप प्रस्तुत गर्दा बोल्ने र देखाउने आत्मविश्वास बढ्छ। टिमवर्क, समूहमा कार्य गर्दाखेरि एकअर्काबाट पनि स्किल्सहरू सिक्न सकिन्छ, जसलाई जुन कुरा आउँछ त्यो सबैलाई आउँछ भन्ने हुँदैन र त्यसमा अरू साथीहरूबाट पनि सिक्न सकिन्छ। नेतृत्व क्षमता विकास हुन्छ, योजना बनाउने, काम बाँड्ने र निर्माण गर्ने क्षमता बढ्छ।
अबका दिनहरूमा चाहिँ तपाईँ भाइस क्याप्टेनको नाताले चाहिँ विद्यालयले अझै अन्य अरू के के प्रतियोगिताहरू, अतिरिक्त क्रियाकलापहरू राखिदिए झन् विद्यार्थीहरू धेरै एक्टिभ हुने थिए, उनीहरूको प्रतिभा अझै प्रपुष्टन गर्न चाहिँ सहयोग हुने थियो जस्तो लाग्छ?
विद्यालयको भाइस क्याप्टेनको हैसियतले म विद्यालयमा आयोजना गरिने विभिन्न अन्य प्रतियोगिताहरूलाई विद्यार्थीको सर्वाङ्गीण विकासका लागि अत्यन्त महत्त्वपूर्ण मान्दछु। वादविवाद, हाजिरी जवाफ, निबन्ध लेखन, चित्रकला, वक्तृत्व कला, खेलकुद, नृत्य तथा सङ्गीत जस्ता प्रतियोगिताहरूले विद्यार्थीहरूको प्रतिभा उजागर गर्ने उत्कृष्ट अवसर प्रदान गर्छ। यस्ता प्रतियोगिताबाट विद्यार्थीहरूको बौद्धिक क्षमता, आत्मविश्वास, अनुशासन र नेतृत्व क्षमता विकास पनि हुन्छ। साथै टोलीमा काम गर्दा सहकार्य, सहनशील र जिम्मेवारी बोध बढ्छ। स्वास्थ्य प्रतिस्पर्धात्मकतर्फ विद्यार्थीहरूले हार जितलाई सकारात्मक रूपमा स्वीकार्न सिक्छन्, जुन जीवनका लागि अत्यन्त उपयोगी पाठ हो। यस विद्यालयले हामीलाई पढाइसँगै जीवनका लागि आवश्यक सिप र मूल्यहरू सिकाएकोमा हामी गर्व गर्दछौँ। विद्यार्थीको सर्वाङ्गीण विकासका लागि इसिए गतिविधिहरूलाई निरन्तर प्राथमिकता दिनुभएकोमा सम्पूर्ण विद्यालय परिवारप्रति म विद्यालयको क्याप्टेनको तर्फबाट हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नभई व्यावहारिक सिप पनि धेरै सिकाउँदै आइरहेको छ भन्ने कुरा त कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलले विद्यार्थीहरूलाई किताबी ज्ञान मात्र नभई व्यावहारिक सिप पनि धेरै सिकाउँदै आइरहेको छ भन्ने कुरा भाइस क्याप्टेन निर्मला कुँवरसँगको कुराकानी र अन्य विद्यार्थीहरूको कुराकानीबाट थाहा पाइसक्यौं। अब भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। कन्टिनेन्टल इङ्ग्लिस बोर्डिङ स्कुलको सहकार्यमा उत्पादित यस उज्यालो संसार कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रियाका लागि 078 50 14 06 र हाम्रो व्हाट्सएप नम्बर 9855515802 मा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ।
आजको श्रृङ्खला उत्पादन तथा प्रसारणमा सहयोग गर्ने प्राविधिक मित्र राजेन्द्र श्रेष्ठ, यो कार्यक्रम सुनेर सहयोग गर्ने तपाई प्रिय श्रोताप्रति हार्दिक धन्यवाद दिँदै म श्री माया गाहा मगर बिदा हुन्छु। नमस्कार।
विजय FM 101.
सबैको मंगलम, अब घर घरमा मंगलम, सबैको इच्छा पूरा गर्ने चामल मंगलम।
जय श्री फुड्स प्रणालीद्वारा उत्पादित मंगलम जिरा मसिनो चामल, मंगलम सोनम चामल, मंगलम सोना स्टिम चामल, स्वाद र सन्तुष्टिको लागि।
बालबालिकाले आफूभन्दा ठुलाको व्यवहार नक्कल गर्दछन्। जुन व्यवहार हामीलाई मन पर्दैन त्यो व्यवहार उनीहरूको अघि प्रदर्शन नगरौं। बालबालिकाको हितका लागि विजय एफएम 101.6 द्वारा जारी सन्देश।
नमस्कार स्वयंसेविका दिदी।
नमस्कार नमस्कार। दुई जिउको भएपछि स्वास्थ्य चौकी गएर जाँच गराइरहेकी त छौ नि।
स्वास्थ्य चौकी त म लगिहाल्छु नि दिदी, यिनले गाह्रो माने पनि लान्छु नि।
कस्तो राम्रो, यस्तो भएपछि सुख शान्तिले घर खोज्दै आइहाल्छ नि।
स्वास्थ्य चौकीमा हामीलाई गर्भवतीले दुध, फलफुल, सागसब्जी, अन्डा, माछा मासु खानुपर्छ। यस्ता पोसिलो खानेकुराले आमा र बच्चाको स्वास्थ्य राम्रो हुन्छ भन्नुभएको छ।
हो त,
हामीले बच्चाको नाम समेत जुराइसक्यौँ नि दिदी।
आहा, कस्तो राम्रो। यस्तो कुरा आफूले मात्रै थाहा पाएर बस्ने होइन नि, छरछिमेकका अरूलाई पनि बताउनुपर्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
सिद्धार्थ चस्मा घर।
आँखा सम्बन्धी सम्पूर्ण सेवाहरूको लागि सम्झनुहोस् सिद्धार्थ चस्मा घर।
भैरवा आँखा अस्पतालका संस्थापक एवं सिनियर नेत्र अधिकृत जगन्नाथ पराजुलीज्यूबाट सञ्चालन गरिएको सिद्धार्थ चस्माघर अब गैँडाकोट 4 ओम शान्ति गेट अगाडि।
हजुर, हामी कहाँ नेत्र परीक्षण, उपचार तथा परामर्श जस्ता सेवा दिनुका साथै विभिन्न मोडलका चस्माहरू पनि सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क सिद्धार्थ चस्मा घर, गैँडाकोट 4, ओम शान्ति गेट अगाडि। फोन 078 50 15 16, मोबाइल 98 470 23 613।
विजय विवाह पार्टी, सेमिनार वा आरामदायी बास र मिठो खानाका लागि गैँडाकोट फन पार्क, गैँडाकोट नगरपालिका कार्यालय अगाडि, गैँडाकोट 5, मोबाइल 98 612 20 437।
अहिले बिहानको 8 बज्यो।
प्रत्येक श्रोताको मनको आवाज, त्यही आवाजमा सबैको मन। यो हो सामुदायिक रेडियो।